साथीहरू, हामी आज बजारबाट फर्किएको छु। सब्जी अनि कुखुरा लिएर फर्केको छु हाम्रो आस्याङ सँगसँगै।
हो।
र कुखुरा चाहिँ यस्तो छ, यहाँभित्र राख्नु भएको छ आस्याङले, हेर्नुहोस् त,
गेटमा।
दुईटा दुईटा छ, भाले पोथी नै यसरी ल्याएको छ हामीले। आस्याङ र म सिटी गएर कुखुरा लिएर आयो। र अब नेक्स्ट भनेको पानी भर्नको लागि हामी जाँदैछौँ। हाम्रो यात्रा गाउँमा हो भने पानीको धारामा तामाङ भाषा भन्नुपर्दाखेरि चाहिँ वादिरी वादिरी भन्छन्, तर वादिरी होइन, हामी पानीको धारामा होइन, हामी पानी भर्ने घरमा जाँदैछु। एउटा पानी जस्तो पानी चाहिँ घरमा हुन्छ क्या, यहाँ पानी भर्ने घर हुन्छ एउटा, त्यसमा जाँदैछु। यो हो सिग्नल। यो सिग्नल तोड्यो भने लगभग 6000 रियाल लाग्छ है। 6000 रियालको मुखल पाउँछ। सिग्नल खुलेको अवस्था छ हाम्रो। सिग्नल खुलिसकेपछि हामी लागेँ पानी भर्नका लागि। हाम्रो यात्रा सुरुवात हुँदैछ, पानी भर्नका लागि जाँदैछु। आस्याङले ड्रप गर्नुभएको छ र कुखुरा चाहिँ गर्मीले आतिरहेछन्। यसको त चोचो नै टेढो रहेछ, यसको चोचो त पुरै टेढो रहेछ त आस्याङ यहाँ। हेर, गर्मीले कुखुरा छटपटाइरहेछन् गर्मीले। हाम्रो यात्रा हो पानी घरसम्म, पानी घरदेखि हाम्रो क्याम्पसम्म। यो चाहिँ नेपालको हाई रोड जस्तो छ, तर यो नेपालको हाई रोड जस्तो देखिए पनि यो साउदीको चाहिँ शाखा रोड हो। यो फाटाफुटा हिँड्नको लागि बनाइएको रोड हो। मान्छेको देशमा शाखा रोड त यति राम्रो छ भने हाम्रो नेपालमा त हाई रोड पनि भैँसी हिँड्ने जस्तो देखिन्छ। सानो उँटहरूको लागि बनाएको, उँटहरू हिँड्नको लागि बनाएको बाटो जस्तो देखिन्छ हाम्रो नेपालको बाटो चाहिँ। यहाँ साउदीमा चाहिँ यस्तो बाटोमा यस्तै बाटो बनाएको हुन्छ उँटहरूको लागि पनि, सेफको लागि, उँटहरूको लागि ब्रिज बनाएको हुन्छ उँट हिँड्नको लागि। तर हाम्रो नेपालमा मान्छे हिँड्ने, गाडी हिँड्ने ब्रिज बन्नको लागि पनि कति धेरै गाह्रो हुन्छ। यहाँ चाहिँ गाडीबाट सामान झरेको अवस्था हेर्न सक्नुहुनेछ तपाईँहरूले, यस्तो हुन्छ।
यहाँ चाहिँ गाडी बिग्रेको भयो।
बिचरा सामान टिप्दैछ यस्तो मेन रोडमा, टर्निङमा फेरि यत्रो टर्निङ छ, टर्निङभित्र पनि गाडीबाट सामान खसेर ड्राइभरको जिन्दगी पनि यार खै कस्तो कस्तो छ हेरियो भने कति गाह्रो छ। सामान खसेर बिजोग छ त्यहाँ। अब हामी पानी घर प्रस्थान हुने बाटो जाँदैछु। पानी घरमा कुखुराको चोचो त पुरै टेढो रहेछ यसको। यसको चोचो देखेर मलाई लास्टै हाँसो लाग्दो छ। चोचो यसलाई गर्मीले छटपटाइरहेछ, भरे फेरि तातै ठाउँमा हाल्दा कति गर्मी होला बिचरालाई है। हामी ऊ त्यहाँ पर देखिएको घर चाहिँ पानी घर हो, यतापट्टिको राइट साइडको। हामी पानी घरतिर प्रस्थान गर्ने गरी हिँडिरहेका छौँ। हामी पानी घरको नजिक आइपुगेको छौँ। अब हामी पानी भर्नका लागि गाडी स्लो गर्दै हामी पानी घरतिर प्रस्थान हुँदैछ। पानी घर बाटो जाने क्रममा यो हो पानी घर। नेपालमा हो भने पानी धारामा जाने, कुवामा जाने भन्नुहुन्छ होला, तर यहाँ चाहिँ पानी घरमा। पानी घर जानको लागि हामी स्टप गरेको छु। आस्याङ जानु भइसक्यो।
यो छोटी
अर्को हालिदिन्छ। आशाङ र म पानी लिन जाँदैछु। हामी चाहिँ गएको अवस्था पानी लिनलाई। अब हामी पानी घरतिर प्रस्थान गर्दैछौँ। पानी घरमा हामी चाहिँ यहाँ चाहिँ पानीको सुविधा छ, धेरै राम्रो पानी पाइन्छ यहाँ। यो नेपाल जस्तो छैन, पानीको धारोमा जाने, यहाँ चाहिँ पानी घरमा जाने हो। पानी घरभित्र पानी लिएर आएको साथीहरू, पानी गाह्रो छ हौ पानी बोक्नलाई। पानी घरबाट पानी लिएर आए साथीहरू। अनि आसाङले लिएर आउनुभएको यो दुईटा र मैले दुईटा गरी चारवटा पानी लिएर आएँ। र हामी हाम्रो क्याम्पतर्फ प्रस्थान हुने क्रम जारी छ। हामी क्याम्पतिर लागिरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकबिन। हाम्रो यात्रा पेटोराबीको सहर
एकजना 50 रुपियाँ लिएर
घुमेर आउँदैछु। हजुर,
एकजना 50 रुपियाँ लिएर
यो हो पेटोराबीबाट फर्किने बाटोमा हामी हाम्रो क्याम्पमा जाँदैछौँ। तपाईँहरू हेरिरहनु होला, साउदीमा हरियाली ठाउँहरू पनि छन् र बालुवा गाडी पनि छन्, रम्बल गाडी भन्छन् नि साथीहरूले, रम्बल गाडी पनि छन्। पानीको ट्याङ्कर हो यो, पानीको ट्याङ्कर टेला। पानी, कुखुरा, प्याज, टमाटर, आलु, खोर्सानी, लसुन, भेडे खोर्सानी, अनि त्यसपछि चचे कुखुरा। यति ल्याउनका लागि नेपालको कति खर्च भयो भने नेपालको 2000 रुपियाँ खर्च भयो यतिको लागि है साथीहरू। बाटो क्रसिङ, यहाँ चाहिँ बाटो क्रस गर्नको लागि धेरै गाह्रो छ। गाडीको स्पिड रफ्तार धेरै हुन्छ यहाँ, तर स्पिड कुदिरहेको जस्तो लाग्दैन। यहाँको स्पिड रफ्तार कम भनेको 70, 60-70 हो यहाँको रफ्तार भनेको 60-70 हो। र हामी अहिलेको रफ्तार भनेको हाम्रो 60-70 को छ।
हेलो, दुबई हो,
अनि हामी नाइटवालालाई पनि गाडी दिनुपर्ने हुन्छ,
यहाँ पानी लिन आउनु ए अगाडि पानी लिन आउनु पानी
त्यही भएर मैले चाहिँ पानी बोक्न नसक्ने भए पनि एउटा एउटा गरेर दुईवटा लिएर आएँ र आसाङले फोन गर्नुभएको छ साथीहरूलाई पानी लिनको लागि।
के भन्छ
हामी हाम्रो यात्राबाट हाम्रो गन्तव्यमा पुग्दैछ। हामी हाम्रो क्याम्पमा जाँदैछु। हाम्रो क्याम्प जाने बाटो चाहिँ अलिकति रफ छ थोरै।
गाउँमा पनि गाडी कुदेर सब बनाइदिन्छ।
हजुर, हाम्रो आसाङले गाडी रफ बाटोमा पनि चलाउनुहुन्छ एकदम सजिलो तरिकाले। गाडी हो अशोक लेल्यान्ड। त्यो चाहिँ मेरो घोडा पनि छ त्यहाँतिर हो। र यो चाहिँ हामी क्याम्पभित्र प्रस्थान हुँदैछ। हाम्रो गेटभित्र आएको हो। हामी चाहिँ क्याम्पबाट बाहिरबाट आयो, हामी सिटीबाट घुमेर क्याम्पमा आइपुगेको छौँ। हाम्रो क्याम्प।